दिन भएको मलाई लाग्छ। खुसी छु, तपाईँहरू खुसी रहनुहोला। यो सबै सम्भव अहिले 4 वर्ष 15-16 दिन म एक्लैले लिएको होइन र हामी अगुवाई गर्ने अगुवाई श्रमदाताले मात्रै लिएको होइन। यो हाम्रो अभियानहरू यहाँसम्म आइपुग्नको लागि तपाईँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीको पहिलो हात हामीले महसुस गरेका छौँ। हाम्रो थुप्रै अभियानहरूमा तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि श्रमको विषय लिएर हामीले वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखाइसकेका छौँ। यो धेरै कुरा धेरै पटक भनिसक्नुभयो भन्ने तपाईँहरूको मनमा नजाओस्, म यो कुरालाई भनिरहन मन लाग्छ, किनकि यो सबै तपाईँहरूको रगत र पसिनाले लेखेको वर्ल्ड रेकर्ड बुकको एउटा इतिहास हो। यसमा कसै एउटा व्यक्ति, कसै एउटा संस्थाले गरेर होइन। र यहाँहरूप्रति धेरै धेरै धन्यवाद फेरि म भन्न चाहन्छु। तपाईँहरूसँग काम गर्नु यति लामो समय, आज ट्याक्कै 4 वर्ष प्लस भयो हुँदाखेरि पनि पत्तै भएन। तपाईँहरूसँग त्यो खोला नाला, कुलो गल्ली, खोल्सा खाल्सी हुँदो काम गर्ने क्रममा कुनै बेला तिता मिठा कुराहरू गरेर पनि हामीले यत्रो वर्ष 4 वर्ष प्लस भएछ, तर मलाई थाहै भएन। तपाईँहरूसँग काम गर्नु पाउँदा अति खुसी छु र खुसी रहनेछु। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा लामो कुरा गर्न चाहदिनँ। जो पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूको सम्मान हामीले गर्न सकेका छैनौँ। तपाईँहरूको जति नै शब्दमा वर्णन गरौँ भने त्यो वर्णन गर्ने शब्द मसँग नभएको यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न कालखण्डमा थुप्रै प्रकारका जालजेलहरू झेल्दै यहाँसम्म आउँदाखेरि तपाईँहरूको हर समय, हर छिन, हर पल मैले साथ भएको महसुस गरेको छु। हिजोदेखि अहिलेसम्म तपाईँहरूले साथ दिइरहनु भएको छ। आजदेखि भोलिसम्म तपाईँले साथ दिइरहनु हुन्छ भन्ने मैले विश्वास पनि बोकेको छु। त्यसै कारणले गर्दाखेरि हामीले यो हरेक अभियान किन गरिरहेका छौँ भन्ने कुरामा म केही शब्द यहाँलाई भन्न चाहन्छु। हामीले हरेक अभियान हामीले गरेर हामीले निर्मूल पार्छौँ, हामीले जादुको छै जस्तै परिवर्तन गर्छौँ भन्न खोजेको होइन। हामीले एउटा सन्देशमूलक सन्देश मात्रै यो धरानमा, यो राष्ट्रमा हामीले छरिरहेका छौँ। अहिले हामीले हिजो सुरु गरेको श्रम कुनै दिन यो धरानको एउटा चोकमा थियो। अहिलेको समयमा नेपालको हरेक कुना कुनामा पुगिसकेको तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिरहनु भएको छ। यसको लागि तपाईँ धरानबाट सुरु गर्ने श्रमदाताहरूको लागि एकदार जोरदार ताली लगाउनुहोला। यो अभियान तपाईँले सुरु, हामीलाई साथ दिएर सुरु नगरेको भए सायद श्रम संस्कृति भन्ने कुरो रहने थिएन होला जस्तो मलाई लाग्छ। तर यस अभियान चलाउँदाखेरि हाम्रो माननीयज्यूको भिजन हो, त्यसमा साथ सपोर्ट सहयोग तपाईँ सम्पूर्ण श्रमदाताले अहोरात्र खटिएर हामीलाई दिइरहनु भएको छ। खुसी लाग्छ र आउने दिनमा पनि हामी खुसी रहनेछौँ। हामी गाह्रो पिरो अप्ठ्यारो भिड पखारामा अल्झिरहेको बेला तपाईँ नगरवासी श्रमदाताज्यूहरूलाई हामीले हात गुहार माग्दाखेरि तपाईँले सकेको, तपाईँले सक्ने आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरिरहनु भएको छ। हामीलाई विभिन्न कालखण्डमा हामीलाई यही भानुचोकको मैदानमा 11-12 दलले पनि आक्रमण गरे। त्यति बेला तपाईँ सम्पूर्ण श्रमदाता यदि हाम्रो साथमा नभयो भने, नभएको भए हामी के हुन्थ्यौँ, कसो हुन्थ्यौँ? अहिले श्रम संस्कृति यहाँ हुन्थ्यो हुँदैन भन्ने कुरो हामीलाई थाहा थिएन। त्यस्ता घडीहरूमा हामीलाई साथ दिने तपाईँ श्रमदाता, तपाईँलाई मैले अघि पनि भनिसकेँ, तपाईँहरूलाई सम्बोधन गर्ने शब्द नरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब हामीले यो देशमा काम गर्नका लागि हामीले हाम्रो सत्ता हुनै पर्ने हामीले महसुस गरेका छौँ। विभिन्न समय कालखण्डमा हामीले श्रम गरिरहँदाखेरि हामीप्रति आएका समस्याहरू, हामीप्रति गरेका दमनहरू, ती कुरालाई झेल्नको लागि हामी अब श्रम संस्कृतिलाई लिएर अगाडि बढिरहेका छौँ, यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरोमा हामी दुईमत छैनौँ। आदरणीय श्रमदाताज्यूहरू, हामीले केन्द्रको हाम्रो दलले एउटा माननीय प्रदेश नम्बर 1 बाट हाम्रो माननीय हर्क साम्पाङज्यूलाई त्यहाँसम्म पुर्याउनको लागि तपाईँ सबैले आफ्नो आफ्नो तर्फबाट आफूले जानेको, आफूले हुन सक्ने सहयोग गरेर अगाडि बढाउनु भएको छ। त्यसै गरी अब हामीले स्थानीय तहमा नजिक आइरहँदाखेरि तपाईँ सम्पूर्ण नगरवासीले आफूले छुन सक्ने, आफूले गराउन सक्ने, आफूले भनेको सुन्ने खालको जनप्रतिनिधिलाई अगाडि बढाउनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नगरमा वडाका अध्यक्ष, सदस्य सबैजनाको नाम हामीले मागिरहेका छौँ। त्यसमा म सम्पूर्ण टोल टोलबाट नगर के अरे वडा अध्यक्षको लागि तपाईँ सम्पूर्णले छुन सक्ने, तपाईँले भनेको मान्नु सक्ने, तपाईँले काम गर्नुभन्दा गर्न सक्ने खालको व्यक्तिलाई अगाडि बढाउनको लागि म यहाँहरूप्रति फेरि पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो 20 वडामा करिब करिब 16 वडाको वडा अध्यक्ष हामीले छानिरहेका छौँ। केही व्यक्तित्वहरूको नाम आइसकेको छ, अब केही व्यक्तित्वहरूको बाँकी छ र हाम्रो यो 4वटा वडामा हामीले एक्सर्साइज गर्न कसरत गर्दैछौँ। कसरी बनाउने, कसलाई बनाउने भन्ने कुराहरूमा हामी घुमिरहेका छौँ, खोजिरहेका छौँ र तपाईँ सम्पूर्ण यी 4 वडामा बस्ने श्रमदाताज्यूहरू तपाईँहरूले पनि आफूले छुन सक्ने, आफूले काम गराउन सक्ने खालको व्यक्तित्वलाई अगाडि बढाउनको लागि म यहाँहरूप्रति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँ सबैले मन पराएको, तपाईँ सबैले चाहेको व्यक्तित्व नगरमा उहाँलाई अगाडि बढाइसकेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो धनबहादुर राईज्यू, उहाँ निवर्तमान वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्थ्यो। तपाईँ सबैले चाहेको, रोजेको, तपाईँहरूसँग खोलामा ढुङ्गा बोक्नु सक्ने, खोलामा जाली लाउनु सक्ने व्यक्तित्व हामीले अगाडि नाम बढाएका छौँ। मलाई विश्वास छ तपाईँ सम्पूर्णले दुईटै बहुमत लगाएर उहाँलाई विजय गराएर हाम्रो धरानलाई एउटा सुन्दर धरान बनाउने अभ्यासमा लाग्छौँ भन्ने मलाई विश्वास छ। विगतका साथीहरूले यो धरानलाई हङकङ बनाउँछु भन्छन्, कसैले सिङ्गापुर बनाउँछु भने, तर ती कुराहरू हामी बनाउँदैनौँ। पक्कै पनि धनबहादुरजीले यो धरानलाई धरान जस्तो बनाउनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु र मैले अब धेरै कुरा जोड्न चाहिनँ, यहाँ सबैको हतार छ। त्यस कारणले गर्दा आज मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
बसेर अरे सकेको छैन, एकैछिन बसिदिनु।